झापा भक्तपुरका मनोज सिंहले 5 बिघा क्षेत्रमा भुइँकटर खेती गरी वार्षिक प्रति बिघा 4 लाख कमाउँदै आएका थिए। एक बोटमा 22 रुपियाँ लगानी गरी प्रति बोट 80 रुपियाँसम्मका भुइँकटर उत्पादन गर्दै आएका सिंहले लकडाउनका कारण काठमाडौँ पोखरासम्मको बजार पुर्याउन नसक्दा यस सिजनमा नोक्सानी बेहोर्नु परेको छ।
लकडाउनले नबिग्रेको भए फाइदाजनकै हो, अरू खेतीभन्दा राम्रो हो यो खेती। त यसपालि लकडाउनले गर्दाखेरि सुरुकै लटमा, फर्स्टकै लट लकडाउनमा बिग्रियो थुप्रो माल।
जमिन भाडामा लिएर सामूहिक रूपमा केरा खेती गर्दै आएका बाह्रदशी गाउँपालिकाका किसानहरूले उत्पादन गरेको केरा बिक्री गर्न बजारको समस्या झेल्नु परेको छ। सरकारले केरा खेतीमा सिँचाइ तथा कृषि उपकरणमा 50% अनुदान दिएपछि उत्साहित भएका किसानहरू अहिले रासायनिक मल नपाउँदा निराश बनेका छन्।
कोरोना भाइरसले गर्दा यसपालिको काठमाडौँ जाने कोलाहरूलाई 2-4 टिपभन्दा माथि गएन। हामीले स्थानीय ठाउँमै अब ठेलाठेल गरेर खाँदाखाँद गरेर अलिक सस्तो मूल्यमा बेच्न बाध्य भएका छौँ।
व्यावसायिक मेवा खेती गर्ने किसानहरूको समस्या पनि उस्तै छ। खाद्यान्न बालीको तुलनामा बढी फाइदाजनक हुने देखेपछि मेवा, केरा र भुइँकटर खेती गर्दै आएका किसानहरू निरन्तरको लकडाउनले यातायात र बजार बन्द हुँदा क्षति बेहोर्नु परेको छ। बजार बन्दाबन्दीका कारण सुपारी, उखु, कागती जस्ता नगदे बालीहरू समेत उचित मूल्यमा बिक्री हुन सकेका छैनन्। अहिलेको अवस्थामा फलफुल तथा कृषिजन्य उत्पादनको बजार सुनिश्चितता गरिदिनुपर्ने किसानहरूको पहिलो माग रहेको छ। गाउँमै रोजगारीको अवसर र धेरै किसानहरू लाभान्वित हुने केरा, मेवा र भुइँकटर जातका फलफुलहरूको स्वदेशमै बजार व्यवस्थापन गर्दै विशिष्टीकृत बालीका रूपमा प्रोत्साहन गर्नुपर्ने कृषि ज्ञान केन्द्र झापाका प्रमुख नीलकमल सिंह बताउनुहुन्छ।
एउटा त पाइनएप्पल भयो, अर्को मेवा भयो, अर्को तेस्रो रूपमा केरा खेतीलाई प्रोत्साहन गर्नुपर्छ। यो धेरैमा जानु हुँदैन। एउटा विशिष्टीकृत बाली चयन गरेर फलफुलमा यो तपाईँको केरा, भुइँकटहर र मेवामा अगाडि बढ्यो भने तपाईँको एकदमै झापा जिल्लाले फड्को मार्न सक्छ र विदेशबाट आएको युवा शक्तिहरूले त्यसमा आकर्षण भएर बढी आम्दानी लिन सक्छ।
भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।